विशेष गरी अहिले नेपाल सरकारले 10 वर्षदेखि 14 वर्षभित्रका नानीहरूलाई चाहिँ यो पाठेघर क्यान्सरबाट जोगाउनको निम्ति जुन खोप ल्याएको छ, अब यसलाई चाहिँ हामीले प्रचार प्रसार गर्ने कुरा नै ठुलो हुन्छ। हामीले यो काम चाहिँ वडा कार्यालयहरू मार्फत, वडाका स्वास्थ्य कार्यालय मार्फत चाहिँ प्रचार प्रसार गर्नु पर्यो। जुन कुरा चाहिँ हामीले जसलाई लक्षित गरेर ल्याइएको छ कार्यक्रम, त्यो वर्ग चाहिँ नछुटोस्, अनि मात्रै सबैलाई सुविधा पुर्याउन सकियो, सेवा पुर्याउन सकियो भने मात्रै यो कार्यक्रमको चाहिँ अर्थ रहनेछ। त्यस कारणले गर्दा अरू धेरै कुरा भन्नुभन्दा पनि तपाईँहरू सबै वडाले पनि आफ्नो वडाले सूचना गर्ने, वडा स्वास्थ्य कार्यालयले गर्ने, स्वास्थ्य शाखाले गर्ने, हामीले नै हामी पुगेका ठाउँमा सार्वजनिक कार्यक्रममा त्यो कुरा गर्छौँ, प्रचार प्रसार गर्छौँ। र यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यसलाई चाहिँ प्राथमिकता दिएर प्रचार प्रसार गरेर यो सेवाबाट चाहिँ सबैलाई सेवा उपलब्ध हुने ठाउँमा पुर्याउनको निम्ति विनम्र आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, नमस्कार।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।